आज चाहिँ म उर्लाबारीबाट दमकमा रहेको काशी गार्डन, जो निकै नै भाइरल हुँदै गइरहेको चाहिँ एउटा रिसोर्ट पनि रहेको छ र त्यहीँ जाँदैछु। र यो चाहिँ उर्लाबारी चोकबाट चाहिँ 2 किलोमिटर पूर्वतर्फ लाग्नुपर्ने हुन्छ भने दमकबाट आउँदा चाहिँ तपाईँले दमकबाट 4 किलोमिटर यता आएपछि तपाईँले एउटा बेतिने पुल देख्नुहुन्छ। त्यो क्रस गर्ने बित्तिकै, चिया बगान क्रस गर्ने बित्तिकै चाहिँ एउटा दक्षिणतर्फ जाने बाटो रहेको छ। त्यहाँनिर चाहिँ काशी गार्डनको बोर्ड पनि राखिएको छ राख्न त। र अहिले हामी चाहिँ उर्लाबारीबाट क्रस भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कृष्ण मन्दिर। कृष्ण मन्दिरबाट जाँदा चाहिँ अलिकति भित्रपट्टिबाट अलिक घुम्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा चाहिँ म सिधै अहिले पूर्व पश्चिम हाइवेबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी अलिकति अगाडि अहिले हामी उर्लाबारीतर्फबाट आइरहेको भएर चिया बगाननिर आइपुग्न लाग्ने बित्तिकै तपाईँले एउटा दक्षिणपट्टि जाने बाटो देख्नुहुन्छ, सानो बाटो। र त्यहाँनिर चाहिँ काशी गार्डनको बोर्ड पनि सँगै देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामी दक्षिणतर्फ लाग्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पूर्व पश्चिम हाइवेबाट लगभग लगभग 100-150 मिटरको भित्र पस्ने बित्तिकै चाहिँ हामी उताबाट चाहिँ दमकबाट आउने बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ भने अहिले म जुन आइरहेको अब चाहिँ उर्लाबारीबाट हो र यो सानो बाटो रहेको छ। यो बाटोबाट चाहिँ 100-150 मिटर भित्र जाने बित्तिकै तपाईँले काशी गार्डन देख्न सक्नुहुन्छ, जुन निकै नै भाइरल अवस्थामा रहेको छ। बाटो एकदमै सिधा रहेको छ। तपाईँले बाटो क्रस गर्ने बित्तिकै हल्का दाहिनेतर्फ मोडिँदै मोडिँदै ठ्याक्कै तपाईँ काशी गार्डनमै पुग्नुहुनेछ। यो पुरै नेचुरल प्लेस नै रहेको छ र ज्यादै सुन्दर रहेको छ भन्ने सुनिएको छ। अब कस्तो छ त्यहीँ गएर अब हेरौँला। हामीसँग टाइम त अलिकति एकदमै कम थियो होइन, तर पनि एकछिन एकपल्ट पसेर हेरेर जाउँ। यहाँ तपाईँले मन्दिर पनि देख्नुहुन्छ। मन्दिर क्रस गर्ने बित्तिकै यहाँनिर एउटा तलाउ रहेको छ। त्यहाँनिर चाहिँ कमलको फुलहरू पनि फुलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। जस्ट त्यसको अलिकति अगाडि मानौँ हाइवेबाट 100-150 मिटरको रेन्जमा भित्र पस्ने तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै काशी गार्डनको गेटमा आइपुगिसकेको अवस्था छ होइन। हामी साइडमा पार्किङमा राखेर अनि भित्र पस्नेछौँ। अलिकति पार्किङको चाहिँ अलिकति अभाव हो कि जस्तो लाग्यो। साइडमा अलिकति पार्किङ अलिक ठुलो बनाइदियो भने अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ फिलिङ्स लाग्यो। हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ भित्र पस्न लाग्ने बित्तिकै भिडभाड छुट्टै रहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ फोटोग्राफीहरूको सोख हुनेहरूको लागि त र निकै नै उत्कृष्ट गन्तव्य रहेको छ होइन। र जुन एउटा नेचुरल चाहिँ यो खरको छानहरू लगाएर बनाइएको जुन कटेजहरू छ तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन अति नै सुन्दर रहेको छ। र आज अलिकति भिडभाड पनि अलि बढी नै रहेछ होइन। र भन्न अहिले टिकटकको लागि होइन, फोटोसुटहरूको लागि चाहिँ अति नै उत्कृष्ट गन्तव्य रहेको र नेचुरल प्लेस रहेको, यो एकदमै नेचुरल ठाउँ छ होइन। तपाईँहरू यहाँ बसेर एउटा यसको छुट्टै आनन्द लिन सक्नुहुन्छ होइन। भिडभाड कोलाहलबाट अलिकति टाढा रहेर शान्त वातावरणमा छुट्टै यसको आनन्द लिन सक्नुहुन्छ। र यो निकै नै सुन्दर तरिकाले डिजाइन गरिएको छ र निकै नै सुन्दर पनि रहेको छ। र जुन भित्र बस्ने चेयरहरू पनि बाँसको बनाएर सजाइएको रहेछ, ज्यादै नै उत्कृष्ट लाग्यो मलाई चाहिँ होइन। र यहाँ मैले सोधेअनुसार चाहिँ शुक्रबार बेलुका चाहिँ फायर क्याम्पहरू हुने पनि रहेछ, जुन ज्यादै नै रमाइलो रहने गरेको पनि बुझिएको छ होइन। आज चाहिँ मलाई अलिकति हतार हतार नै थियो, त्यसै कारणले गर्दा म चाहिँ यहाँ हल्का नास्ता मात्रै गरेर हिँड्ने सोचमा छु। आगामी पल्ट नेक्स्ट टाइम फेरि पनि आउनेछु होइन। र जुन तपाईँहरूको अहिलेको यहाँको कटेजहरूको स्टाइल हेर्दा चाहिँ ज्यादै नै मन पर्यो होइन। हाम्रो अब यो स्थानीय ठाउँमा एकदम सुन्दर तरिकाले डिजाइन गरेर टाइम स्पेन्ड गर्नको लागि होइन, फ्यामिलीहरूसँग परिवारसँग आएर घुम्नको लागि होइन, तपाईँको यहाँभित्र चाहिँ तपाईँ होइन एकदम आनन्द एउटा फिल हुनुहुन्छ तपाईँले, र नेचुरल भाइब दिने गर्छ होइन। र एकदम हँसिलो मुद्रामा भाइहरूले सर्भिसिङ पनि गरिरहनु भएको हुनेछ होइन। ज्यादै नै राम्रो माहौल पाएँ मैले चाहिँ होइन। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरैजना व्यक्तिहरू चाहिँ आनन्दसँग जुन यसको आनन्द लिइरहनु भएको छ होइन। तपाईँहरू पनि आएर यसको आनन्द लिन सक्नुहुन्छ। र बर्थडे इभेन्टहरू अन्य कुनै इभेन्टहरूको लागि पनि तपाईँहरूले यो कटेज चाहिँ रेन्टमा 2-4 घन्टा, 3 घन्टा, 5 घन्टाको लागि रेन्टमा लिएर पनि चाहिँ प्रोग्राम गर्न सक्नुहुने अवस्था चाहिँ रहेछ होइन। यहाँ विभिन्न तरिकाले फुलहरू पनि राखिएको छ र यो कटेजको सुन्दरताले तपाईँहरूलाई नलोभ्याउने त कुरै भएन, अति नै सुन्दर रहेको छ। र बच्चाहरूलाई चाहिँ ल्याएर टाइम स्पेन्ड गर्ने र सुन्दर चाहिँ जुन कृत्रिम बनाइएको जुन उहरूमा भन्दा चाहिँ यहाँ चाहिँ मलाई चाहिँ अलिकति उत्कृष्ट लाग्यो। मैले चाहिँ साइडहरूमा उहाँहरूले अलिअलि थप्दै गरेको अवस्थामा पनि देखेँ र जुन एकदम प्राकृतिक चाहिँ उसमै चाहिँ एकदम तयार गरिएको छ र खुल्ला आकाशमुनि बसेर रमाउन पाउँदाखेरिको आनन्द पनि छुट्टै रहेको छ यहाँ होइन। र तपाईँले कुनै अब एउटा इभेन्ट जस्तो गर्न चाहनुहुन्छ भने अब म्युजिक स्पिकरहरूको त्यो पनि व्यवस्था पनि गरिएको रहेछ होइन। र छुट्टै होइन यो खुल्ला आकाशमुनि बसेर नेचुरल तरिकाले आनन्द लिनुको एउटा मजा छुट्टै छ भने तपाईँले फोटोग्राफीहरूको लागि सोखिनहरूको लागि त झन् यो अति नै उत्कृष्ट गन्तव्य रहेको देखिए होइन। तपाईँहरूले पनि देखिरहनु भएको होला जुन भिडभाड चाहिँ तपाईँहरूले त्यहाँ देख्नुभएको छ। एउटा चाहिँ टिकटक बनाउनेदेखि लिएर फोटो खिच्ने होइन, सँगै अब स्वादिष्ट लोकल परिकारहरूको चाहिँ आनन्द लिने पनि ठाउँ रहेको छ। अब सर्भिसहरू पनि अब अलि छिटै नै रहेको छ भने परिकारहरू पनि अलिकति स्वादिष्ट रहेको छ होइन। पोर्क सेकुवाहरूदेखि लिएर होइन विभिन्न आइटमहरू रहेको छ। जुन लोकल परिकारहरूलाई पनि विशेष ग्राह्यता दिएको अवस्था पनि छ होइन। ठाउँ त यसै पनि सुन्दर छ, आकर्षक छ होइन, त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ होइन। यहाँ कुनै बेला हेर्दा त हामी अलि अरू अन्य कतै छौँ कि अब विदेशतिर छौँ कि जस्तो एउटा चाहिँ आनन्द पनि दिने गर्छ होइन। एउटा सुन्दर तरिकाले प्राकृतिक रूपमा सजाइएर होइन आनन्दसँग डिजाइन गरिएको छ। म चाहिँ अलिकति हतारमा थिएँ, त्यसै कारणले गर्दा एउटा चिसो र चाउमिन हल्का अर्डर गरेर अलिकति छिटो गर्नुपर्ने भएकोले चाहिँ चाउमिन खाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, खाएर अनि त्यहाँबाट छिटो छिटो निक्लिनु पर्ने बाध्यता भएको कारणले गर्दा म चाहिँ अलिकति हतारमा थिएँ। आगामीपल्ट नेक्स्ट टाइम फेरि पनि आउनेछु भन्ने सोच्दछु। जुन सुन्दरता त तपाईँहरूले देखिरहनु भएको छ होइन, छुट्टै आनन्द छ। तपाईँहरू पनि जुन एउटा आनन्दको चाहिँ मौकाको फाइदा उठाउनुहोस् र आएर चाहिँ एकपल्ट भिजिट गरेर गर्नुभयो भने अति नै सुन्दर होला जस्तो लाग्छ। अझ त तपाईँहरूको विचार हो होइन। तपाईँहरूको यो कटेजहरू अति नै सुन्दर तरिकाले डिजाइन गरिएको छ र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र त्यसैले म अब अलि हतारमा पनि छु, अब त्यस कारणले निक्लिनु पर्ने पनि छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र मेरो युट्युब च्यानल नयाँ नयाँ हो, त्यस कारणले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु फेरि आउने नै छु भन्दै आज चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु र आगामी दिनमा नेक्स्ट दिनमा फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु छिटै नै आउनेछु।